हेलो गाइस, my new blog, मेरो नाम सङ्कल्प सुवेदी। अनि आज त्यो कस्तो आज चाहिँ हो क्रिकेट म्याच जो कि हो वेस्ट इन्डिजसँग। अनि यहाँ चाहिँ धेरै हरियाली छ। अनि त्यहाँ चाहिँ त्यो घर चाहिँ पेन्ट हानेर मस्त खालको हेर्नु न, यहाँ पनि पेन्ट हान्दै रहेछ। तिनीहरू दुइटै घर चाहिँ सँगै मिल्या हो। अनि तपाईँहरू सोच्नुहुन्छ होला यो हरियाली छ हाम्रो ठाउँमा, त्यो चाहिँ होइन है। यो फेरि हो, यो कुनै हरियाली त हो कि पर पहेँलो पनि छ, पर यो यहाँ यो पहेँलो त्यहाँ पर यहाँनिर पुरै हरियाली छ। त्यहाँ चाहिँ हाम्रो मन्दिर हो, त्यहाँ पनि छ मन्दिर हाम्रो। त्यहाँनिर यहाँ पनि हरियाली होला। यहाँ चाहिँ त्यो चाहिँ पहेँलो यहाँ पनि पहेँलो हरियाली छ। सो होइन, म चाहिँ मस्त यहाँ बाहिर छु। अनि चाहिँ आज चाहिँ आइरह दसैँ। सबै म भन्न चाहन्छु सबैलाई ह्याप्पी दसैँ। सो राम्ररी मनाउनुहोस् होला दसैँ चाहिँ। अनि म चाहिँ अलिकति बिरामी छु, रुगा लगाएको होइन, झाडा पखाला लगाएको, टाउको दुख्ने, पेट दुख्ने यस्तो भयो। अनि दसैँमा चाहिँ मेरो सामानहरू यानि कि यस्तो चङ्गा सङ्गा मैले चाहिँ ल्याएको छु बजारबाट। सो मलाई चाहिँ पर्छ टिप चाहिँ हाल्नु पर्छ, यसलाई निकालेर अर्को हाल्नुपर्छ यसमा। सो अब चाहिँ सो चाहिँ यहाँ भात अलिकतिको यहाँ मारेको मान्छे एकछिन चाहिँ बन्द गरिदिन्छु, जाओस् तिनीहरू पहिला, अनि त्यहाँबाट बन्द गरिदिन्छु पहिला त्यो ए बन्द गर्ने। सो चाहिँ यहाँ चाहिँ अलि उ के हो यो? अब सुरुवातमा नि त्यो वेस्ट इन्डिजको प्लेयर है क्या भनेर भन्दैछ झुटो कुरा गर्दा जस्तो कुरा हुन्छ जो कि। सो चाहिँ म तपाईँलाई देखाउनु आएको छु मेरो चङ्गा, यानि कि चङ्गा। अनि यस्तै डोर चाहिँ मैले ल्याएन। सो पहिला चङ्गातिर बढाउँ है त। सो मेरो चङ्गा चाहिँ यहाँ यी बुढी जस्तो तरिकाको छ। अनि यहाँ चाहिँ टेप यो पुच्का यहाँ पनि टेपले बाँध्नु पर्ला मैले। अलिक बिग्रिया टेपले बाँधिदिन्छु नि। यस्तो पुरै यस्तो तरिकाको हो। अनि चाहिँ अलिक घाम टर्किरह यस्तो छ घाम चाहिँ धेरै चर्किनु। अनि मेरो चक्री चाहिँ त्यहाँ, मेरो चक्री यहाँ बाहिर राख्यो भने त ओल्टीहरूले चोरिदिन्छ, यस्तो चोर तिनीहरू। अनि चाहिँ म चाहिँ यसलाई भित्र राख्छु पहिला, म चाहिँ बाहिर राख्छु। सो बाहिर हालिदिएँ, नाम नदेखोस्, म चाहिँ बाहिरै हुन्छु। तर पनि के होइन, म जहाँ चाहिँ घर जस्तो भइसक्यो रहेछ ठाउँ हुनुपर्छ। भाइलाई पनि यस्तै चाहियो अरे। म चाहिँ अहिले जान्छु माथितिर। सो चाहिँ म चाहिँ अहिले माथि गएको छैन, यत्तिकै हिँडेर चाहिँ भनेपछि त यस्तो अप्ठ्यारो भयो मलाई चाहिँ। बच्चाहरू रहन् त्यहाँ, लुगाहरू किनिरहन् भनेपछि यहाँ त सो म चाहिँ माथि आएँ। माथितिर चाहिँ कि अझै देखिरह। अनि यहाँ चाहिँ यहाँ त्यो चाहिँ मेरो बल चाहिँ त्यतिर हरायो हो, एउटा बल पर भेटेन। साइली, एउटा कुरा भनौँ, आज नेपालको क्रिकेट म्याच छ नि, टिभी चलाला आज।
केले?
आज नेपालको क्रिकेट म्याच छ कि, हेर्ने के हुन्छ वेस्ट इन्डिजसँग।
माइले माइले हेर्छु तिमी।
माइले नदेला र को म्याच छ। ब्रेकअप सङ चलाइरहेको थिएँ। उयो तिमीहरूको त फलाएर न त, फलाएन तिमीहरूको? त्यो सेतो सेतो फुल छ नि माथि, छैन फलाए?
अहिले फुल्दैन, फुल्ला फुल्छ हाम्रो।
होइन, उता त फुलिसक्यो त।
कुनै चाँडो फुल्ने पनि हुन्छ नि त सङ्घर्ष। कुनै चाँडो फुल्ने हुन्छ, कुनै ढिलो फुल्ने हुन्छ कि।
त्यो मलाई नि थाहा।
सबै एकै नाच हुँदैन सङ्घर्ष।
त्यो त मलाई नि थाहा। चाहिँ अम्बा सिद्धि होला।
अम्बा।
हँ।
अम्बा त अहिलेसम्म रहिरहन्छ।
त्यो त हो, राख्यो भने कुहिन्छ।
राख्न नि पाउँदैन चराले गरेर।
हो, त्यो चाहिँ हो, चराहरू चाहिँ भइदिन्छ।
फ्रिजमा हालेर राख्नु पर्यो।
पहेँलो पहेँलो चरा कमिला सबै खान्छ, मिठो मिठो खान्छ। सो चाहिँ होइन, म चट्ट जान्छु। म त कस्तो हेर्न आएको त। उफ, यहाँको पुरै काटेर नराम्रो देखियो अब चाहिँ यहाँ। सुन्दा चाहिँ नराम्रो देखियो काटेर, त्यही भएर। बाख्राहरू छैन यहाँ चाहिँ। यहाँ पनि पुरै काटेर हो, त्यो भएर नराम्रो पनि देख्छ। त्यहाँ पनि काटेर हो, त्यो चाहिँ काट्न पर्ने हो। सर्पहरू त आउँछ नि अलिअलि, अहिले हो, त्यो चाहिँ सर्प आउँछ भन्ने कुरा चाहिँ हो त्यसमा। सो होइन, मेरो पुरै त्यो ढोक्राको धागोहरू हाल्छु आज चाहिँ, जङ्गल आउँछु होला। सबजना टिभी हेर्नुहोस् होला, 105 हो कि 100 कतिमा आउँछ होला, नौ नौ आउँछ होला। सबैजना राम्रै हेर्नुहोस् होला, अनि जित्छ होला नेपालले। अब के भनौँ, हार्न पनि सक्छ। अब जित्यो भने त राम्रो हो, हार्यो भने पनि के भनौँ, अब हारेको पारेको छ तिनचोटि म्याच होला, दुईचोटि, अब जित्नुपर्छ एकचोटि। ओ यहाँ सुक्यो, पुरै यस्तो सुक्यो, अम्बाको बोट जस्तो देखिरहेको, अम्बाको बोट यहाँ मोबाइलबाट अम्बाको बोट। सो केरा चाहिँ पाकिसक्यो, त्यहाँको केरा पाकेको थियो, अब चाहिँ ढिला ढिला पाकिरहेको, पुरै त्यो कुहिएर जस्तो। यो चाहिँ केरा पाक्ने सिजन पनि होइन, तर पनि केरा पाकिरह। फागुनतिर यहाँ अझ एउटा रहेछ त्यहाँ पनि। यहाँ यो केराले चाहिँ होइन, पहिला हामी यो पुरै कैँचीले काट्थ्यौँ कि, अनि कैँचीले काटेर के गर्थ्यौँ भन्दा यस्तो डन्ठी हुन्छ नि त, माथिको डन्ठी देख्नुहुन्छ नि, त्यो माथिको डन्ठी यस्तरी लामो भएको यस्तो हो, त्यो ब्राउन ब्राउन कलरको डन्ठी चम्चाले यसरी काट्थ्यौँ।
अनि त्यो डन्ठीबाट चाहिँ नेपालको झन्डा बनाएको थियौँ। अनि यस्तै मेरो नेपालको झन्डा भनेर हिँड्थ्यौँ, मस्तले हिँड्थ्यौँ। पहिला जस्तो हुन्थ्यो पुरै बच्चाहरू त पुरै मलाई चाहियो, मलाई चाहियो, मलाई चाहियो, सबजना झगडा गर्थ्यौँ पुरै। अनि त्यस्तै हो, अब चाहिँ कसै गर्दैन। मैले एकचोटि गरेँ भने नि सबजनाको हल्ला मच्छ यहाँ। चाहिँ आगो बाल्दो रहेछ ल, जाडो महिना हो, त्यो पनि आगो बालेकै राम्रो, जाडो महिना आइरह। सो म यो भ्लग चाहिँ इन्ड गर्नेवाला छु। राम्रो लाग्यो भने लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोस् होला। एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड, यो कमेरा त हो नि, कहाँ हो यिनीहरू? कोही यहाँसम्म नभए भर्खर छ यहाँसम्म। एउटा कमले चाहिँ मलाई टोक्न आइरह ऊ साना एन्ड गर्छन्, एन्ड गर्छौँ। Like, subscribe, comment, share सब गर्नुहोस् होला। मैले एउटा चिज चाहिँ देखेको जुनमा चाहिँ मिस्टर बिस्ट बच्चामा हुँदाखेरि त्यसको नो भिडियो आउँदो रहेछ कि, त्यसले जब ठुलो भयो, ठुल्ठुलो च्यालेन्ज गर्यो, ठुल्ठुलो च्यालेन्ज गर्यो, गर्न तपाईँले के भन्छ गरेको राम्रो हो भन्दाखेरि चाहिँ कमेन्ट गर्नुहोस् होला। सो म ठुल्ठुलो च्यालेन्ज गर्छु, यानि कि 24 आवर यहाँ कहाँ बस्ने त्यस्तै भन्न चाहन्छु। सो यो भ्लगलाई चाहिँ एन्ड गर्छु। So bye.